बुवालाई नमस्कार छ है।
नमस्कार।
अनि यता आमालाई पनि नमस्कार छ मेरो। आमा कति वर्षको हुनुभयो आमा तपाईँ?
हजुर, नमस्कार नमस्कार। म 6 सालको कति वर्ष भएँ हजुर, 25 कति।
6 सालको हुनुभयो है। अनि बुवा कति वर्षको हुनुभयो त?
म 95 सालको 80का वयस।
95 सालको हुनुहुन्छ। अनि अहिले कस्तो छ बुवालाई? तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? बिरामी हुनुहुन्छ कि सन्चो बिसन्चो के छ बुवा?
अहिले अलि बिरामी छु, स्वास्थ्य ठिक छैन, नत्र त अलि धेरै कुरा गर्न।
अहिले अलि बिरामी हुनुहुन्छ। अनि बुवा त धेरै पुरानो मान्छे, त्यति बेलाको पुरानो मान्छेका अब अनुभव भोगाइ पनि पुरानै छन् होला बुवा है?
स्वास्थ्य ठिक पुरानै छन्, अब के गर्ने र, अलि सकेको छैन होला।
अहिले खोकी पनि लागिरहेछ बुवालाई बिरामी भएर है। अनि यता आमा पनि अहिले अलि बुढेसकालमा लागिसक्नु भएको छ। आमाको त्यो जिन्दगी पनि भोगाइ फरकै थियो होला आमा है? त्यति बेला कस्तो थियो?
हजुर, कति बेला?
तपाईँको उमेरमा, तपाईँको पालामा अलि अहिले भन्दा त फरक थियो होला नि आमा है?
उहिले त फरक त मान्छे देख्दा नि सानो थियो, मान्छे त बस्ने तात थियो।
हजुर।
दुई चारजना लुङ्गी मान्छेलाई टिपेर फाल्दामा यस्तो जोस आउँथ्यो तै बैसी लुङ्गीमा त। अहिले पो लाग्दै भएँ म सके सके।
अहिले बुढेसकाल लागेपछि त्यो उ भइहाल्छ, अलिक कम भइहाल्छ है।
अहिले त छैन छैन। अलिकति यसो यसो भने म गइहाल्छु, ढल्छु।
अनि किन त्यस्तो हुन्थ्यो आमालाई त्यति बेला? रिस किन उठ्थ्यो?
बस्ने रिस उठ्थ्यो, बल थियो, तागत
खुनै थियो।
हजुर।
थियो, तागत थियो। अदाल हुने भए अदाल हुन्न अदाल।
अब तरुण अवस्थामा कसैले जिस्कायो भने पनि त्यस्तो रिस उठिहाल्थ्यो है?
रिस उठिहाल्थ्यो।
त्यस्तो लाग्थ्यो
भारी बोक्नमा त्यति बलियो थिएँ म।
पहिला।
त्यो लेख्नु पाउँथेँ, 25-30 पालि धान लेख्नु पाउँथेँ मैले बोकेर।
अनि बोकेर, अहिले त गाडी छ नि है।
हजुर,
अनि यो आमाले लगाउनु भएको कपडा पनि त पहिला त फरक थियो होला नि आमा है?
फरक थियो।
के लगाउनुहुन्थ्यो पहिला?
पहिला
हजुर
छिटको गुन्ने।
पहिला त्यो छिटो गुन्यो मैले लाएन नि, त्यो लट्ठे धोती भन्थे नि, त्यो कलेजी कलरको, त्यहाँबाट हरियो, त्यहाँबाट तुल कलरको त पेटीकोट लाउँछ नि, यस्तै कलरका हरिया, राता, निला लगाइयो घर बस्दाखेरि के।
हजुर हजुर। कस्तो हुन्थ्यो त्यो? हजुर हजुर। त्यति बेला। अनि अहिले त यो लगाउनुहुन्छ नि आमाले है, सबैले लगाउने।
अदाल अदाल त यस्तै सानो साडी मलाई मन पर्दैन, बुढाबुढीलाई धान हुन्छ।
हजुर।
कोटा सोटा लाउँछु, अनि सुतीको कपडा कोटा, सुतीको कपडा कोटा लाउँछु।
अलि हल्का लगाउनुहुन्छ
हल्का लाउँछु,
अहिले त है। अनि अहिले लगाउँछन् नि आमा, अरूले लगाउने कपडा कस्तो लाग्छ, महिलाहरूले लगाउने कपडा?
हल्का। लाउनेले त अब उनलाई मनपर्छ त्यही लाउँछन् नि।
हजुर
अहिले आफू त पुरानो जमाना पऱ्यो, त्यस्तो पनि लगाइएन, त्यति मन पनि पर्दैन। छोरीले कुर्ता सुरुवाल लाउँछ र आउँछ र कहिले साडी लाउँछ, कहिले कुर्ता सुरुवाल लाउँछ। पहाडमा भाङो भट्ट मर्चे हाल्छौ भने जस्तो गरिस् है तैँले भन्छु छोरीलाई के, कुर्ता सुरुवाल लाउँछु भने
हजुर। कराउनुहुन्छ?
लाउँछ। अब छोरीले अब त्यही बाना पऱ्यो। अघि सासु आउँदाखेरि त्यसले मेक्सी सेक्सी सुरुवाल कुर्ता सुरुवाल केही पनि लाइने।
हजुर
अहिले सम्झीको स्वर्गीय भयो नि, त्यहाँ त कुर्ता सुरुवाल लाउने, मेक्सी लाउने लाउँछु।
हजुर। अहिले त त्यो लगाउनुहुन्छ है। अनि बुवाले पनि त अब फरक कपडाहरू पहिला त लगाउनुहुन्थ्यो होला, अहिलेको जस्तो हुन्थेन होला है। यो टोपी लगाउनु भएको छ बुवाले अहिले, अहिलेका मान्छेहरूले त लगाउँदैन नि है धेरै जसोले।
अहिले फरक। मैले त जहिले उहिलेबाट कहिल्यै छाडेन, बाल पनि काटेन,
टोपी लगाइराख्नुहुन्छ।
लगाइराख्ने।
अनि यो कपाल किन नकाट्नु भएको बुवाले? काट्नु हुन्थेन पहिला?
नै बाल पालिनँ, कपाल फाल्थेँ मैले।
ए पालिन भन्नुभएको, काटिराख्नुहुन्थ्यो?
पालिनँ पालिनँ भनेको। फालिराख्ने। यहाँबाट यो रणबहादुर शाह थिए उहाँका त्यो धर्नाका, यिनी पुरानो पुरानो चौध पाइने यो तल पुण्यका मुद्दा लगाइदियो र तिनी रणबहादुर शाहले मुद्दा कान्छाबाले बाबुबाले मुद्दा गरी छोराबाले बन्नपत्र गरेर मलाई मुद्दा दिनु कान्छा 3 वर्ष पछि तिनी रणबहादुर शाहले मुद्दा उहीँ दौरा आउँथ्यो अघि यहाँ, अब त कता के न्याय आउँछ अघि त्यही त भन्छ।
हजुर।
दौरा आउँथ्यो, दौराले उतिखेर यिनलाई कतिलाई पिटाइ चुटाइ के गरेर मलाई यसरी बालसँग हानेस् भनेको थियो, धर्ना लात्तीले हान्ने परेर। त्यहाँबाट के मान्छे पिट्ने दौरा आयो भने टोपी फाल भन्छन्, टोपी फाल भन्छन्, टोपी फाल जागिर जान्ने मलाई त्यो पनि थाहा थिएन।
बुवाले जागिर गर्नुहुन्थ्यो र?
नै त्यो पुलिसको जागिर जान्ने रहेछ, टोपी फालेपछि जागिर जाने पुलिसको।
ए। पुलिसको टोपी फाल्न नमिल्ने।
फाल भने धनल बाबुसाल फाल्न टोपी जागिर गइजाने त।
हजुर।
यस्तो कोर्राले हान्छन्। मलाई उनले भनेको थियो यस्तै लट्ठो त्यही चिज समात यो कागज समात हात जोड नमस्कार कसैलाई नगरेस्, मैले हेरिरहन्छु नगरेस्। कोहीले समात्यो भने जसले समात्दैन चप्पल समात्छ बक्का हान्छ, लात्तेले होइन हाने, हातले होइन हान्यो,
हजुर, तपाईँलाई सिकाउनु भएको थियो?
परेर हाने मलाई के होला हान्ने भने लात्तेले हित्ते हान्यो, पल्टियो अर्को आएन। यस्तै गरिरहेको थियो डन्डा समात्ने। यो दाङमा आज दौरा मान्छे पनि दौरा भन्ने अब घोडा चढ्ने आर्जन पऱ्योबाट हेरिरहेछन्।
हजुर।
त्यहाँबाट त्यो पुलिसलाई मैले हाने, तिन दोबर कोइराले हाने, त्यहाँबाट अर्कालाई हाने। त्यहाँभित्र दौरा
पुराना पुराना जमानाको कुरो सोध्नुभयो, मलाई धेरै खुसी लाग्यो।
आएर यस्तो कागज थियो, यो हातमा किन हेर्नुहोस् भने। त्यहाँदेखि पछि त्यति भनेपछि त्यो मुद्दा उतिखेर त्यहीँ कान्छोवाल जग्गा बेच्नुमा त आफ्नो सम्पत्ति अंश यो अंशभन्दा माला पास गरी खाइकन मुद्दा दिने भन्छ को पटवारीलाई पनि पिटे। त्यहाँदेखि पछि म अहिले खानु त्यहाँबाट पछि
अनि यता आमाले पुरानो कुराकानी गर्दा कस्तो लागेको छ आमा तपाईँलाई?
नै हजुरले पुराना पुराना भेदभावनाको कुरा गर्नुभयो, मलाई झलक्क सानो बच्चामा बोले जस्तो याद आयो मलाई।
एउटा बरु स्याउ ल्याऊ, म स्याउ खान्छु।
याद आएको छ है?
हजुर याद आयो। अहिले म हिँड्न सक्दैन, घुम्न सक्दैन, त्यहाँ त यो हजुर लाग्छु, त्यहाँ धुन सक्दैन, हेर्नु घर्सिन्छु लत्रिन्छु, न त मलाई हरियो र कुहिरो मन पर्दैन।
हजुर।
पहिला लाने बेलामा रातै लगाइयो, अहिले ऊ भयो।
हजुर।
मैले जति छन् मेरो धोती सबै प्याङ्ला छन्, प्याला छन्, प्याला सबै प्याला छन्।
अहिलेका?
अब यो त लत्रिने घसिने गर्छु, उठ्नु चल्नु सक्दैन, अनि तातो छैन, त्यहाँ त घर्सिने लत्रिने भयो किन
हजुर।
यस्तो भएको छ। खुब खुसी लाग्यो पुरानो पुरानो जमानाको कुरा सोद्धाखेरि, हजुरले सोद्धाखेरि मलाई अचम्मै
खुसी लागेको छ।
खुसी लाग्यो।
हामीलाई
हामी फेरि आउँछौँ तपाईँको यो पुरानो भोगाई जिन्दगी होइन, हामी हजुर हामी भेटघाट गर्छौँ फेरि है आमा,
हजुर यहाँको आउनु भएन यहाँ।
त्यहाँ त्यहाँ।
समय मिल्यो भने।